आजको यो पावन दिन 92औं गिरी जयन्ती समारोहमा सभाध्यक्ष गरिरहनुहुने आजको सभापति महोदय, यत्र तत्रबाट भेला हुनुभएका साहित्यप्रेमी, साहित्य अनुरागी, साहित्य परिवार, यहाँहरू सबैमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। जाडोको मौसम छ, त्यसैले गर्दा दिन छिट्टै बित्ने गर्छ र म सोझै कविता पठनपट्टि लाग्न गइरहेछु र मेरो कविताको शीर्षक छ उद्धघाेषणा धरतीमाथि उभिएर। यो कविता नारीवादी भन्दा पनि नारीहरूलाई समेटिएर लेखिएको र तपाईँहरूले नै बुझिदिनुहोस् भन्ने म आग्रह गर्छु। र मेरो कविताको शीर्षक छ उद्धघाेषणा धरतीमाथि उभिएर। फरक सपना देख्न सिकाउनु बा मलाई युद्ध लड्न सिकाउनु, फरक सपना देख्न सिकाउनु बा मलाई युद्ध लड्न सिकाउनु। आकाश छुने सपना देख्नु छैन मलाई, धरतीमाथि बाँच्नलाई सयौँ युद्ध लड्नु छ। आकाश छुने सपना देख्नु छैन मलाई, धरतीमाथि बाँच्नलाई सयौँ युद्ध लड्नु छ। चर्किरहन्छ हरपल, चर्किरहन्छ हरपल यहाँ म उभिएको भुइँ, त्यसैले मेरो धरतीको निम्ति युद्ध लड्न सिकाउनु, मान्छेको परिचय कोर्न सिकाउनु बा मलाई युद्ध लड्न सिकाउनु। धरतीकै बगैँचामा पुतलीसम्म खेल्न नपाएको, धरतीकै बगैँचामा पुतलीसम्म खेल्न नपाएको मलाई आकाश छुनु छैन। धरतीकै बगैँचामा पुतलीसम्म खेल्न नपाएको मलाई आकाश छुनु छैन। भाँडाकुटी खेल्दा खेल्दै मेरो धुरीमा खसेको सिङ्गो रातको कथा बोल्न देऊ, एउटा कुरूप अनुहारको कालो भेद खोल्न सिकाउनु बा मलाई युद्ध लड्न सिकाउनु। मलाई ताराहरू बटुल्नु रहर छैन, मलाई ताराहरू बटुल्नु रहर छैन, चिचिलादेखि ढल्दै गरेको बुढो बोटसम्मको धरतीको फुल अन्जुलीमा उठाउने रहर छ। मलाई ताराहरू बटुल्नु रहर छैन, चिचिलादेखि ढल्दै गरेको बुढो बोटसम्मको धरतीको फुल अन्जुलीमा उठाउने रहर छ। आँधी हुरी झेल्न परेको पिपलको रुखको धैर्य मलाई सिकाउनु, मलाई मेरो अनुहार खोज्न सिकाउनु बा मलाई युद्ध लड्न सिकाउनु। आकाश जति फैलिनु छैन मलाई, आकाश जति फैलिनु छैन मलाई, न त हिमाल जति नै अग्लो भिनु छ। मेरो सपना देख्ने आँगनसम्म सुरक्षित छैन यहाँ, एउटा निबिड कालो रातलाई झरी मेरै बिहानी कोर्न देऊ। अन्धो युगको आँखामा ज्योति छर्न सिकाउनु, मलाई युद्ध लड्न सिकाउनु बा फरक सपना देख्न सिकाउनु। धन्यवाद।